हावाले ढलेर ठुल्लुलुलुलु लटरम्मै फलिरहेको छ यहाँनिर अकबरे। बोडी नै बोडी, बिउ कहिले काटिसक्नु, बिउ कोदो कहिले रोपिसक्नु, अनि फेरि यता साग टिप्नु जानुपर्ने अरे। हौ त्यति बोक्नु त लु। हो नि त, बिउ बोक्ने तरिका भनेको त टिकटकमा सिकाएको थियो त, फ्यात्त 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 फ्याल्नु। हाम्रो जेठी बुहारीले थालिसके। कोही भात खाने, कोही चटपटे खाने, कोही फलफुल खाने। यता साग ओसार्दै हुनुहुन्छ। यो साग अरे अनि सुँगुरको ढाडमा दलेर खानुपर्ने अरे भो त। अहिलेको टेन्सनमा हिँड्ने हुनु पनि 8 बज्न आँटिसक्यो बारीमा। अनि भालेको सुप रेडी भयो रातिको 10 बजे। Hello my YouTube family, welcome welcome back to my YouTube channel. It's me Sampang Media. So new day new ब्लगको साथमा हजुरहरूको सामुन्ने आइसकेको छु। देश तथा विदेशबाट हुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु। सो यति भन्दै नयाँ दिन सँगसँगै नयाँ भिडियोको सुरुवात भइसकेको छ। हजुरहरूको सामुन्ने मैले आज दिनभरि के गर्छु भन्ने त्यही सम्बन्धी भिडियो लिएर हजुरहरूको सामुन्ने आउँछु। मेरो डेली भिडियो चाहिँ यस्तै। आज दिनभरि के अबै यहाँ त साथीहरू यो बाँस क्या यताबाट लाइन गएको छ कि साथीहरू, यी देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँबाट यस्तरी गएको छ। अनि यो बाँस ढलेर क्या हावाले ढलेर यी थुल्लुलुलुलु धुवाइ निकालेको छ। गर्नु गर्यो गर्नु गर्यो साथीहरू। उता त्यो हाई टेन्सनको मुनि नबस है तिमीहरू पनि, यता भाग भाग। अरूभन्दा पनि त्यो यो घरलाई चाहिँ डेन्जर छ जस्तो छ क्या। यो लाइन आएको थियो फेरि गयो होला, पड्किँदै थियो गयो लाइन। अनि यहाँ हेर्नुहोस् साथीहरू, तपाईँहरूलाई म देखाउँछु। यो बाटो भएर यस्तरी यो जङ्गल लगेछ। अनि यो बाँसघारी मात्रै छ क्या यहाँ। अनि यो बाँसघारी घारी लगेको छ। अनि कसरी हुन्छ त नि, अनि हावाले हल्लाउँदा पनि बाँस नुहाएर छुन्छ त्यहीँनिर। अनि यस्तो छ, यो घरलाई चाहिँ असर पार्ला जस्तो छ। बिचरा बुढी आमा मात्रै छ, गाह्रो छ है साथीहरू। अनि साथीहरू नयाँ बिहानी सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने आइसकेको छु। मैले चाहिँ आज चाहिँ बिहान 9 बजे भिडियो स्टार्ट गर्दैछु, किनभने हिजो चाहिँ म श्रम संस्कृति पार्क घुम्न बहिनीहरू, ज्वाइँ बहिनीहरू अनि भदैनीहरूलाई लिएर गएको थिएँ नि त, मैले हजुरहरूलाई भनि नै सकेको छु। अनि त्यहाँ श्रम संस्कृति पार्कमा चाहिँ धेरै धेरै अझै पनि बनिँदैछ। त्यो चाहिँ तपाईँहरू आज जानुभयो भने एक हप्ता बादमा जानुभयो भने फेरि नयाँ चिज देख्न सक्नुहुन्छ त्यहाँनिर। अनि सो त्यही हो। अनि जति गए पनि नयाँ नयाँ चिजहरू थपिँदै जान्छ। अनि सो बनिने क्रम जारी नै छ। अनि त्यही हो। अनि अहिले चाहिँ मैले भिडियो स्टार्ट गरेको साथीहरू। अनि आज चाहिँ हाम्रो धरानको वेदर मौसम भन्नुपर्दाखेरि चाहिँ हिजो रातिदेखि चाहिँ पानी पर्न खोजेको। हिजो चाहिँ तर लास्टै गर्मी थियो। अनि आज चाहिँ पानी पर्न खोजिरहेको थियो हिजो रातिदेखि, तर पानी पर्न सकिरहेको छैन। किन सकिरहेको छैन त्यो चाहिँ थाहा भएन, किनभने पानी अहिले पनि फुसफुस पानी आउँछ, एकछिन ठुलो पानी आउँछ फेरि रहन्छ, फेरि एकछिन ठुलो पानी आउँछ फेरि रहन्छ, त्यस्तै भइरहेको छ साथीहरू। अनि यो मेरो हातमा देख्दै हुनुहुन्छ होला। अनि अब म चाहिँ भोक लाग्यो, अनि केही खानापिना पकाएको छैन। भिडियो एडिट गर्नु परेर मैले चाहिँ केही खाएको छैन साथीहरू। अनि सो त्यही भएर यो चाहिँ मलाई अस्ति मेरो सेवामा आएको बडीले ल्याइदिनु भएको थियो एप्पल, ग्रिन एप्पल, यही खान गइरहेको छु। यसको टेस्ट कस्तो रहेछ, मिठो। अनि त्यही हो साथीहरू। अनि आज दिनभरि के कसो गर्छु त्यसकै दिनभरिको अपडेट दिने गर्छु। म चाहिँ एप्पल खाँदै हजुरहरूलाई एउटा चिज देखाउन गइरहेको छु। के भन्दाखेरि अझै पनि मेरो बारीमा चाहिँ गट्टा फल्ने कार्यक्रम जारी नै छ क्या। यहाँनिर छुटाउनु नमिल्ने मैले रोपेको मेरो फेभरेट अकबरे साथीहरू। अझ कति धेरै अडिएको थियो, तर यो हावाले सबै झाऱ्यो क्या, हावा र पानी भएर यहाँ भुइँमा यसरी झरिरहेको छ क्या। यी लटरम्मै फलिरहेको छ यहाँनिर अकबरे। म चाहिँ यहाँनिर एप्पल खाँदै भिडियो स्टार्ट गरेको साथीहरू। अनि यहाँनिर मेरो घरमा फलेको फलफुल साथीहरू के फलेको छ भन्दाखेरिमा मैले लुकाएको छु क्या, केटाकेटीले खाइदिन्छ भनेर मैले लुकाएको छु क्या। यो चाहिँ मैले टेस्टको राखिराखेको नि त। अनार क्या साथीहरू, अनार मैले लुकाएको अनार। यहाँ चाहिँ एउटा अनि यहाँ चाहिँ एउटा, दुईवटा फलिरहेको छ। मजाले मजाले अनि रातो छ भने चाहिँ राख्नु पर्यो, सेतो छ भने चाहिँ बोट ढालिदिनु पर्यो भनेर। अनि अब केटाकेटीले चुटाइदिइहाल्छ नि त, अनि त्यही भएर है त। अब आज चाहिँ फेरि साथीकोमा जानुपर्ने छ, के गर्नु भन्दा कोदो रोप्नु साथीहरू, कोदो रोप्नु बोलाइराखेको छ। अनि अब खाना पकाएर खाएर अनि कोदो रोप्नु जानुपर्ने छ है साथीहरू। अनि आज चाहिँ भिडियो त्यस्तै आउनेछ। खेताला आइसकिसके। अनि घर धनीको त्यो के हो यो पारा?
पारा यस्तो, यहाँ बोडी हुर्केर यस्तो भएर।
बोडीको सब्जी पकाउँदैछन्। अनि कुन चाहिँ घुँडा चाहिँ फुस्केको अरे?
घुँडा यो फुस्केर यहाँ।
खुम्चाउनु हुँदैन? त्यो उयोले सेकाएको भन्छ त, केराको उयसमा, तेल र केराको उयोले कि केले पो गरेर सेक्दो रहेछ त हौ। होइन, टेक्नु चाहिँ हुन्छ कि हुँदैन?
टेक्नु त्यही त, खल्टाङ खल्टाङ मार्नु छ। ए, भयो, भयो।
धानको बियाड बिउ काट्नु गएको र घोडा फुस्कानु पो गएछ। अनि यहाँनिर कोदो रोप्ने धनी चाहिँ यहाँनिर घोडा फुस्काएर यहाँनिर बोडी केलाउँदैछ कतिखेर। अनि म चाहिँ यहाँ तल्लो गएर गाइजहरूले कता बिउ काट्दैछ अरे। ऊ परबाट पो रहेछ त। फेरि क्यामेरा देखेर लजाउने मान्छेहरू पनि आउनु भएको रहेछ। अब फेरि ल्यायो है क्यामेरा भन्छ होला। सिमी र लौकाको झ्याललाई छिचोल्दै म लाग्दैछु। अब फेरि लिएर आयो उसको क्यामेरा भन्छ होला। बारीबाट जाँदैछु। आमामामा, बोडी त यहाँ पो फलाएको रहेछ त लटरम्मै। बोडी खेती साथीहरू, हजुरहरू बोडी खानुहुन्छ भने आउनुहोला। कुन बोडी खानुहुन्छ? तुने बोडी खानुहुन्छ कि छोटो बोडी खानुहुन्छ कि पोथ्रे बोडी? यो हो पोथ्रे बोडी, यो हो तुने बोडी। आमामामा, बोडी नै बोडी, सेतो, हरियो, कुन कुन खालको बोडी खान चाहनुहुन्छ? ओइ माकुरी, छेपारो पो रहेछ हौ, तर्साएर मऱ्यो सर्प भनेर। बिउ काट्ने खेतालो, बेलचन्डा, आमा। Hello, hello. हाँ? के भन्छ? अनि कोदो कतिखेर रोपेर कतिखेर साग टिप्ने?
अनि साग भोलि बिहान लाने भनेपछि अनि ढिलो ढिलो जाँदा भइगयो नि। अब बेलुका बेलुका फेरि पानी आएन भने त बेलुका टिप्दा नि भइहाल्छ नि।
तर बिउ काट्नु सक्नु
एकैछिन हुन्छ।
म त बिउ उयो के पऱ्यो, उयो गर्नु पनि बिर्सिसकेँ, रोप्नु पनि।
यहाँ मान्छेको अस्ति धान रोपेको एलर्जी भएर खुट्टा चिलाएर कुकुरको
एलर्जी भयो, एलर्जी।
एलर्जी।
ल साथीहरू, यो बिउ कहिले काटिसक्नु?
यो पासुला पासुला त यहाँ हेर्नु चिल्लाएर।
हौ साथीहरू, बिउ कहिले काटिसक्नु, कोदो कहिले रोपिसक्नु, अनि फेरि यता साग टिप्नु जानुपर्ने अरे। कति थाप्छ है सागको पैसा। गाइजहरू बोल्दैछ, मलाई त बोल्ने चान्स नै देखिँदैन।
पुरै बिबिरा बिबिरा खुट्टा सुन्निएर।
अरू केही होइन, यो शरीरले सुख पाएर हो क्या, धान रोपेको अरे, कसैको खुट्टामा एलर्जी आयो अरे साथीहरू, यहाँनिर एलर्जी आयो अरे, एलर्जी। उता चाहिँ खोलमातिर चाहिँ के पाक्दैछ, मासु खसी ढाल्नु भयो कि क्या उताको ग्रुपले फेरि। राँगा। अनि जेठी र माइली अघि आइपुगिसक्नु भएको?
हजुर, अघि अघि भन्दा पनि।
जेठी बुहारी त नि के भएर बोल्दैन त हौ? पारा तात्यो कि क्या? घुम्टो तिम्रो लौ हटाऊ भनेर आउँछ त फेरि। को साइली र कान्छी? म झन्, म गयो भने त बारी फेरि एकैछिनमा रोपिसक्छु होला।
होइन, एकछिन काम पर्छ नि, एकैचोटि झापझुप रोप्दा नि हुन्छ।
होइन, बिउ पुगेन र?
के पुग्छ त हौ? अनि यो पुग्यो भने यो चाहिँ केमा गाड्नु?
अरू ठाउँ होला नि।
छैन, यो त पुग्दैन होला।
ल है साथीहरू, धेरै भएको थियो, मैले पनि यो कोदोको ब्याड चाहिँ नउखालेको। अनि यो मसिनो पनि हो?
मसिनो ससिनो सबै अरे त।
अब यो जरुवा भनेको के हो, म त फेरि चिन्दिनँ त।
म जस्तै छोड्दै।
त्यही भएर म त भिडियो बनाउनु मात्रै पो काम रहेछ।
म जस्तै यहाँ हेर, छोड्दै।
पातलो छोड्नु भनेको कि बाकुलो छोड्नु भनेको हो? ल है साथीहरू, अब बिउ उखालेको चाहिँ यति नै। अहिले यो फेरि रोपेको पनि आउँछ।
भएन, अहिले एकछिनमा फेरि साग पनि टिप्नु पर्ने अरे। ल साथीहरू, अब हामी चाहिँ कोदो रोप्नु जानु आँटेको, जति बिउ छ त्यति लिएर। अहिले पानी पर्नु सक्छ नि त, अनि त्यही भएर।
लक्ष्मी, यहाँ मेरो घर अगाडि उयो छ, काँटा बोकाइ।
काँटा बोक्नु ल।
हाल्नु ल।
लगाउनु है नि, लगिदेऊ यो।
अनि अर्ध त हालेकै छ नि त। यताबाट यताबाट।
सक्छ हौ त्यति बोक्नु त। लु।
तिम्रो साह्रै माटै माटो छ, 1-1 केजी छ एउटा बुट्टामा।
एउटामा 1 केजी भन्दा धेर होला नि।
अनि
ल लाग्यो है गाइज घाँस रोप्नुको लागि।
त्यहाँबाट पर रोड सिधै जाने।
अब हामी चाहिँ के, म त कुट्टे बोक्नु अरे।
ए हाम्रो
काँटा काँधमा उहिले यसरी हामी बोक्थ्यौँ केटाकेटीमा, बिउ यसरी बोक्यो लाग्यो। लु लु आऊ है साथीहरू आऊ। अब यता कता कुट्टे पनि छ अरे यहाँनिर, काखीमा उयो पनि स्ट्यान्ड पनि चेपिराखेको छु, गाह्रो पो छ त यहाँ। यो नि त बिउ बोक्ने तरिका भनेको त।
तरिका त यो हो छ्या।
के गर्छ जेठी र माइलीले?
हङकङ जाने सर्ट।
साथीहरू लाग्यो अब बिउ बोकेर। ल साथीहरू, रोप्ने जग्गा चाहिँ यही हो। यत्रो टाढो छ बाबा, थुप्रो भएको थियो कोदो नरोपेको मैले त। उहिले केटाकेटीमा पनि अलिअलि रोप्यो, तर त्यस्तो साह्रो रोपिएन नि त, खासै पारा जानिँदैन। आज कसरी कसरी रोप्नु पर्ने यो, कसले खन्ने कसले यो गर्ने। एउटा घर धनीको घोडा फुस्किरहेछ। लु है, लु है।
अब यहाँ कोठामा बस्दा बस्दा गरेको बल झिक्नु।
गाइजहरू के भयो, जाँगर चलेन?
अनि झ्यास पनि यो छिटो मर्ने हालेर कि मजाले कुहिएर मर्नु पनि जङ्ग्रङ छ त यो बोक्ती भुट्ने। झारी पनि क्या जङ्ग्रङ, यो त अलिक मर्नु पर्ने।
खोइ यहाँ कसै यता खन्दैछ, यता खन्ने मान्छेले यता बाटो देखाइदिएको छ, कताबाट चाहिँ खन्नु पर्ने हो। यो मेलो, यो मेलो देखेर गाइजहरू सबै सुत्नु थालिसक्यो, झिझो मान्नु थालिसक्यो। जेठी बुहारी मात्रै होइन, घाम लाग्यो भने त हामी पनि ढलिन्छ है।
भात नखाइ होला।
आयो।
म खुट्टा ल्याइदिन्छु हो त माइलीको लागि।
अहिले
म खतरा लिएर आउँछु है।
गयो फेरि अर्को खुट्टे खोज्नु।
अब क्यामेरामा आइन्छ कि क्यामेराको लागि त अलिक डह्रो त देखाउनै पर्यो। कसो त गर्नै पर्यो।
यो बारी देखेर अनि कोदो रोपेर अनि माथि साग टिप्नु जानु चाहिँ सम्झिने भनेको क्या मैले।
यहाँ यस्तो रहेछ त नि, म त नि जोते पनि त्यो चिल्लो।
म त अघि अनि उनीहरू त एकैछिनमा सक्छ एकैछिनमा सक्छ भन्छ।
बिउ हेरेर चाहिँ मलाई छोटै हुन्छ जस्तो लागिरहेको क्या, यहाँ चाहिँ खत्तमको रहेछ नि त।
बिउ हेरेर हो, मैदान हेर्नु पर्यो। दाजुको जोता यस्तै हो, अहिले गन गन गरेर त यो पनि जोतिदिनु पो हुन्न। खै ल उयो काँटा तिमी कुट्टे चलाउँछौ होला। खासै गर्नु पर्दैन, यसरी गर्नुपर्छ क्या माइली।
दिनु पनि भएन त नि फेरि काँक्रा छिरे।
यो खासै यसो गर्ने होइन क्या, यसरी गर्ने हो। यसो गरेपछि यी तानेपछि भइहाल्छ त माटो। नत्र भने एउटा हातले झार तानेर अर्को हातले रोपिदिँदा भइगयो नि, होइन? एउटा हातले झार तान्यो, अर्को हातले ट्याप्प टाँसिदियो।
फ्यात्त हानेको जस्तै यसरी यतिकै बिउ पनि हानेर छोडी आइदिनु।
अँ, त्यो टिकटकमा सिकाएको थियो त, फ्यात्त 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 फ्याल्नु। हौ त्यसरी फ्यालिदिनुपर्छ। ल साथीहरू, यहाँ चाहिँ खेताला बढ्ने क्रम जारी नै छ। अघि चारजनाबाट कतिजना, 5-6 जना भइगयो। यो चाहिँ घर धनीले खै झार मर्ने दबाई त हालेको अरे, के भएर झार चाहिँ मरेन त, पातुलो हानी पठायो कि क्या हो। यो पार चाहिँ हामीले मान्छे नभेटाएर एकजना मात्रै छ बिचरा, नरुइकन रोप्नु है जेठी। यहाँ
मोमो खाएर अग्रायो।
अरूभन्दा यता बुहारी चाहिँ आज दिनभरि म बुहारी गोठाला चाहिँ म बस्नुपर्ने छ। बिचरा लडिजान्छ कि बा, रोगी मान्छे। यता 3-4 जना बाउसे छन्, गर्दैछ। यता हाम्रो जेठी बुहारीले थालिसके। ल है साथीहरू, यसपालि चाहिँ हामीले पनि कोदो रोप्ने मौका पाइयो। यताको धनीले कोदो रोप्ने भएर चाहिँ, धनीले त के भन्नु, सासु आमाले।
ऊ धनी त पहिले पनि थियो नि, रोपेन, उसले साग हान्थ्यो यहाँनिर। यसपालि सासु आमाले गरेर कोदो रोप्ने अवसर पाइएको छ। सागको पैसा धेर भएर चोर्ला जस्तो भएर अरे हौ साथीहरू। यहीँ बुढी औँलाले ठ्यास्स ठ्यास्स गाडेपछि त पानी आएपछि त भोलि त हरियो पो भइजान्छ।
सिधै झारौँ न लक्ष्मी।
हँ? होइन हौ, यहाँनिर यति चाहिँ उयो गरौँ भनेर नि, तिमीहरूले गरेको पुर्ताल गरौँ भनेर नि। झार्छ नि त टन्नै, अझ यो त अलिक छानेर पो उखालेको। खै आन्टीले जहिले कोदो बारीमा नि त उखाल्छ, के उखालेको?
उधार पनि के हो नि, यो उकुसो कि है, के के भन्ने, के भन्ने, अब जो छ सधैँ त्यसले किन्ने बेला भयो। कति दूर छ अब नि। पैसा भएर ओऱ्यो भने चाहिँ किन्दा सधैँको जग्गा राम्रो। यो बेफरबारी।
चिसो त आइगयो त नि। साइली सुध्रेको नि, साइली सुध्रेको चिसोबाट।
ओभरडोज भइसकेको छ त।
ल है साथीहरू, हामी चाहिँ काम चाहिँ सकेको छैन। यहाँ खानेकुरा खाजाहरू आइगयो। हामी चाहिँ चिसो खाँदैछौँ यहाँनिर यसो खेताला। आएर त्यहाँ सकेको छैन। कुट्टे लुकाएको अरे साथीहरू, कुट्टे लुकाएको अरे, कुट्टे। ल, हाम्रो चाहिँ अझै यति छ, यति चाहिँ सकेन। अब यो चाहिँ भोलि। अहिले चाहिँ यति आधी मेलो सक्यो साथीहरू। आजै सकिन्थ्यो। ऊ अर्को गाइजकोमा साग टिप्नु जानुपर्ने अरे, हतारिँदैछ ऊ, हतार हतार खुट्टा पो धुँदैछ त फेरि अर्को चाहिँ। धुनु पर्यो नि त अरे, उसकोमा त ऊ धुनु पर्यो त भन्दै हिँड्दैछ। उसको फेरि साग टिप्नु जानुपर्ने अरे, ऊ एक देश माथि जानुपर्ने छ फेरि, नजिक पनि होइन। यता बाख्राहरू चर्दैछ साथीहरू। अनि हामीले कोदो चाहिँ आधी चाहिँ रोपिसक्यौँ, अब आधी चाहिँ बाँकी छ, अरू भोलि रोप्ने। अब हामी चाहिँ लाग्यो। मेरो त अरूभन्दा पनि नङमा माटो छिरेर साह्रै भएन क्या, नङभरि माटो छिरेर छिरो कि सिरिङ सिरिङ हुन्छ क्या। यहाँ चाहिँ छ फेरि हाम्रो फ्रीको पानी, सल्लल्लल्लल्ल पानी आइरहेको छ। ल साथीहरू, हाम्रो खेतालोको आज कोदो रोप्ने खेतालोको खाजा कुन तरिकाको खाजा हो यो? चटपटे, तरकारी, भात सबै। यो भात चाहिँ फेरि मकैको च्याख्ला मिसिएको है साथीहरू। अनि यता डिउ। ल, यस्तो छ है आजको हाम्रो खाजा। ल है, यहाँ खाजा खाने हुँदैछ। कोही भात खाने, कोही चटपटे खाने, कोही फलफुल खाने।
के खाने अरे?
यता भित्रको टोलीहरू के खाने, यता गाइजहरू के खाने हो, आफ्नो आफ्नो पारामा छ साथीहरू।
ल, यो चाइना कम्पनीकाहरू आएको छन्।
China company.
सास नफेरिकन हेर्छ त अनि।
यता खाएर लाग्यो, पुरा माथि पुग्दाखेरि त कति बज्ने हो थाहा छैन। अब एक डाँडा कट्नु पर्ने छ, माथि छ साग टिप्नु पर्ने फेरि। लङ्कामा सुन छ, कान मेरो बुच्चो भने जस्तो तरिकाको एक लङ्कामा साग छरेको छन् गाइजले। रात पर्छ भनेर ऊ लाग्यो अगाडि, ऊ चाहिँ डोको बोकेर लाग्दैछ ऊ चाहिँ अगाडि। ल साथीहरू, मुटु कलेजो फोक्सो सब निस्किन आँट्यो यो उकालो चढेर। फाइनली हामी चाहिँ साग टिप्ने ठाउँमा आइपुगिसक्यौँ। अनि साग, वा वा,
नेपालको धन। वा, वा, वा।
साग त बहुत अच्छा है, बहुत अच्छा है साग। इधर नयाँ मेहमान इधर है। मेहमानहरूको हो, के परे, नाक र मुखबाट मुस्लो मुस्लो सास निस्किँदैछ। बादल हेर्नुहोस् त, पुरा सिँढी जत्तिकै छ त, स्टेप स्टेप लागिरहेछ। सिँढी चढ्ने जत्तिकै छ त नि। एक स्टेप, दुई स्टेप, तिन स्टेप, चार स्टेप। दामी छ, दामी भ्यू देखिरहेछ। यो हो धरान 4 झुप्पे डाँडा। ल, हाम्रो चाहिँ साग टिप्नु सुरु भयो। आथा, मलाई त कस्तो साह्रो। यो जिम्सी साग होइन त?
सानो मात्रै छोडिदिने हामी, यो सबै यो टिप्नुपर्छ।
मल हाल्नु पर्यो, अर्कोचोटि फेरि डढिहाल्छ। यहाँ गोड्नु पर्यो भने त घामले त म त झन्नै मरेँ।
के गोड्नु?
त्यो अलिकति छ लेखा माथिमा।
ए, आमाले हानेको कि छोरीले हानेको त्यो?
त्यो त आमाले हानेको। छोरी। आमाले हानेको, मैले त बिहाको भए हानेको अरे, मुठी मुठी हानिराखेको भस भस थुपारेर।
आज टिप्छ होला जस्तो लाग्छ, हेर्न आउँछु मान्छे।
आज?
अँ।
ए, कति आउनुभएको?
अँ, उहाँहरू दिउँसो पनि आएको।
ए, हामी अघि आउनु भनेको नसकेर त्यति अलिक आधा पनि भएको छैन। अनि फेरि भोलि पनि नभ्याउनु, भोलि टिप्नु भने एक दिनले साग बिग्रिहाल्छ।
त्यही त, हेर्छु, साग बिग्रेको बिग्रेको पनि देख्छु, आज त टिप्नै पर्ने हो यो साग त।
अनि ढुकी बस्नुभएको, रुकी बस्नुभएको?
अब चाहिँ अब आएन भने नुन खाने साग टिपेर लानु पऱ्यो भनेर।
अहिले म नि घमाउरो नगर्दा साह्रो बिजी हुन्छु।
साह्रो बिजी।
घमाउरो कन्याउनुले काम गर्नै भ्याउँदैन।
अब भोलि झन् थपिन्छ।
तातो पानी खनाउँदा नि हुँदैन।
सबैजना छ त, बिहानै 5 बजी उठेर मेलोमा लाग्नु क्या त। भर्सक भाले पनि बारीमै बास होस्।
त्यतै सुत्ने बेला अब निन्द्रामा पनि चल्दाखेरि
कुकुरी कहाँ गर्दाखेरि एक बोट रोपिहाल्नु। अँ। टिकटकमा पो देखिरहेको थियो राति, अरे दिउँसो हिजोको गर्मीले धान रोप्नु नसकेर राति टर्च बालेर धान रोपेको। अँ। त्यहाँको त नि उ माथिल्लोपट्टिको पोलको बत्ती त बिग्रिरहेछ नि। अहिले बल्छ? कहिले बनाएछ?
अहिले त्यो पानीले नभेट्दा त बल्छ त नि।
खोइ बल्दैन थियो है, एक ड्याङ पनि टिपिसकेको छैन। फेरि यहाँ खाजा खाने बेला भइगयो। होइन, मैले खानुभन्दा अगाडि त भुसुनाले पो खान्छ त नि। ल है साथीहरू, हामी त खाजा पो खाँदैछौँ। अघि उता खाइहाल्यो दिउ, अब यता फेरि आइसक्रिम। अनि यो चाहिँ साग टिपेर यसरी खाजा खायो भने चाहिँ अनि 40तिर हामी पनि गइन्छ।
यही भाइले जिस्काएको क्या, साइलीको बाउलाई।
जिस्काएर आपतै खेलाएछ बिचरा।
खेलाइराखेको, अझैसम्म पनि उहाँ ठिकमा हुनुहुन्न।
अँ, हो त नि। पुरै एक खोरे भयो, एक महिना भयो ट्याक्कै अस्ति 7 गते। त्यो 7 गतेदेखि त्यसो भनेको सुने।
खेल्छ नि, अब बिचरा सोचेको पनि होला नि त, अब बिचरा सोच्ने बात। अब फेरि त्यस्तो मान्छेलाई फेरि भनौँ भने त्यो साँच्चै नै हो तरिकाले सोच्छ क्या।
त्यसै पनि पहिला एक कुरा एक कुरा भेडा मान्छे। तिर्खा मरेन भने चिसो खानै डल्ले मर्नु।
आऊ, अड्केर झन्डै। आया।
के भयो?
साले। आमा, गाँठा परेर घाँटी त कस्तो, छाती त कस्तो साह्रो दुख्यो हौ।
के भयो?
नचलाइकन हिँड्दैन क्या?
तिर्खा मरेन भने दिउ खाने। डल्ले आयो भने तिर्खा मरेन भने त पानी पो खाने त, कहाँ दिउ खाने हो त नि अनि?
होइन, अब दिउ घटघटी खाँदा त नि यसरी।
अड्केर झन्डै मर्यो हौ छ्या। भुजिया र आइसक्रिम त अड्केर झन्डै मऱ्यो त, छाती पो कस्तो बट्टारिएर गयो क्या। त्यो खाइसक्नु भने दिउ छ है खानु भनेको छैन। तिर्खा मरेन भने दिउ खाने भन्छ नि।
दानाबारीमा त माथिको होटल त सुकिसक्यो अरे त अनि।
कहाँ खर्को होटल?
त्यहाँदेखि मुनितिर आएर छ अरे त अनि।
ए, त्यो उयसमा हौ, त्यो बेसीमा बनाएको छ त ठुलो।
त्यहाँ मात्रै चल्छ अरे अहिले त। माथि त सुकिसक्यो, बन्द पो हुन आँटेको छ अरे माथिको।
अनि माथि त अस्ति हामी जाँदा केही त थिएन, चिसो खानु खोज्दा पनि थिएन।
बन्द हुन आँटेको छ अहिले त।
हुन्छ, हुन्छ, त्यही तरिकाले बन्द। अब फेरि कतिजना मान्छेहरू अब हाइकिङ गएपछि आफै पकाएर लान्छ नि त, होइन? अस्ति हामी पनि लिएर गएको थियौँ अनि चिसो चाहिँ किन्नु पर्यो भनेको।
डेरा यसो बनाउने, शीतल खाने अब भयो भने चाहिँ प्रायः जसो मान्छेले बोकेर लान्छ क्या, पकाएर खाने हो क्या त्यो। खोइ सुक्नु छैन, बन्द भइसकेको छ भन्दै थियो।
ल साथीहरू, अब पचाउनु चाहिँ अब काम गर्दै पचाउनु पर्छ यहाँनिर। पचाउने पनि समय छैन आज त। गाइजहरूले आपतै खेलाइसक्यो त नि, आपत्ते आपत्ते भइरहेछ। गाइजहरूले आपतै खेलाइसक्यो यहाँ। रात परिसक्यो, अरू भन्दा पनि गाइजले भन्दा पनि समयले आपत खेलायो क्या यहाँ।
अनि अब उता कोदोको ढेँडो खाँदा।
कोदो धान, ए, कोदो रोपाइले पो त। सुड्डिनीले पछि ढेँडो चखाएन भने त फेरि ओ मासाला के भयो?
चखाइहाल्छ।
कुन कमिलाले टोको?
यत्रो कन्डो फर्केको ऊ।
यसलाई त यसरी यसरी मार्नुपर्छ त।
उठ्नु पर्यो भनेर त मासाले त।
यसलाई त टोक्यो भने मात्रै निको हुन्छ नि त यसको त।
सुनिन्छ, सुनिँदैन है।
कता गयो?
खै गयो त। ऊ, यहीँ दलिएछ।
आपतेलाई फेरि कमिलाले टोकिदिएर आपतेलाई। आयो। यता साग ओसार्दै हुनुहुन्छ।
चलाउन आउनु पनि मलाई त स्क्यान गर्नु त आउँदैन, अन्त कति नै स्क्यान गरिदिन्छु।
के स्क्यान गरिदिन्छ?
होइन, मोबाइलहरू स्क्यान गर्नु।
फोटो स्क्यान गर्न आउँदैन, स्क्यान गर्न आउँदैन, वाइफाई गर्न आउँदैन हौ। खिच्नै आउँदैन, कता खिच्छ।
धराने बजारेको मान्छेहरू पनि रातो, पिरो, हरियो, पहेँलो, निलो सब भइसकिसक्यो बिचराहरू। छोराछोरीहरू कता हो? छोराछोरीहरू आफ्नै पारामा आपाते गर्दैछ नि त, आमाहरू आफ्नै पारामा। अब सक्यो। अँ, मेरो हो फुपू। अनि यहाँ छ अब एक ड्याङ अन्तिम सक्नुपर्ने। लास्ट त कस्तो दामी छ, यता चाहिँ राम्रो छैन, उँधो उँधो चाहिँ दामी छ नि फेरि लास्ट साग त।
कहिलेकाहीँ यसो रमाइलो।
आज घर नजाने हो?
घर त जाने हो, तर कति चाहिँ बज्यो?
साइली, आज घर बिर्सेको, रात पर्यो त, झ्याउकुरी कराउन थाल्यो।
घर उयो छ त, जाने सुत्नु।
उसको त माइती गाउँमा आएको छ र उस डोन पल्टिँदैछ नि। उसको माइती गाउँ चाहिँ फेरि यतै साथीहरू, यता पनि माइती घरै हो।
भनेको कसको देखाउनु मान्छे परेको।
हँ? के भन्नुभयो फुपू?
अब त धेरै होइन, 10-5 मिनटमा सुहा हुन्छ।
आज भाले काटेर खानु भनेको भूत लाउनु नभ्याइ।
भाले होइन गाइस, सुँगुरको मासुमा खाने साग छ है साथीहरू। एक मुठा, दुई मुठा, तिन मुठा, यो चाहिँ खाने साग है साथीहरू। टक्क। केमा दल्दै खाने अरे? सुँगुरको ढाडमा रायो साग दलेर खानुको लागि त सुँगुरको ढाड पनि त पाउनु पर्यो नि त नि। अनि ऊ साइलीकोमा गएर, ए, अब दल्नु चाहिँ दिने अरे। ल साथीहरू सुन्नुहोस् है, यो साग अरे अनि सुँगुरको ढाडमा दलेर खानुपर्ने अरे। भो त कहाँसम्मको यो यस्तो यो? सबसे मिठो त झन् उयो हुन्छ होला नि, डायमन्ड।
डायमन्ड दल्ने भए पनि दिन्छु।
यत्रो सघाइ त मासु भात लिएर खुवाउँछु भन्छ पो होला भनेको त नि ढाड पो मल्नु दिन्छु भने। उसको सुँगुर पनि ऊ के पो अरे, खुट्टा बिग्रेर अनि मट्टीतेल हालेर खुट्टा पिल्साइसकेको छ अरे। अब आगो बाल्नु मात्रै बाँकी होला नि। अब गएर छाला अलरेडी पिल्साइसकेको रहेछ खुट्टाको।
खुकुरी राख्ने, अचाना राख्ने, ट्वाक ट्वाक।
कति केजीको होला भरे सुँगुर? 5 केजी पनि छैन होला। हल्का रमाइलो, रात पर्दै गयो नि त। अब यतिको हल्ला त हुनुपर्छ, न त अनि भूत प्रेतले आएर तर्साउनु थाल्छ अहिले फेरि। झ्याउकुरी कराउनु थाल्यो साथीहरू। अनि आजको काम चाहिँ हाम्रो चलिरहेको छ। के परे?
यहाँको पल्लो टिपेको।
ए। खोइ, झ्याउकुरी कराउँदैछ, झ्याउकुरी कता छ?
झ्याउकुरी चाहिँ उसको गाई दुहुँदैछ यहाँ।
मान्छेको नाम पनि झ्याउकुरी, उङखुरी, चुम्फी। खास उसको नाम त उङखुरी हो नि। ए, के परे? के परे उङखुरी होइन?
उङखुरी यता उङखुरी कहाँ हो फेरि? हामी चाहिँ उङखुरीको गाइजहरू है।
छोराले त कहाँ सुने सुने जस्तो लाग्यो अरे छोरालाई त।
आमाको नाम पनि कहाँ सुने कहाँ सुने भनेर उङखुरी नाम अनि कहाँ सुने सुने जस्तो लागेको होला नि, छोरालाई थाहा थिएन होला त।
मैले त यो नाम कहाँ सुने सुने जस्तो लाग्यो, कहाँ चाहिँ सुनेको भनेको रामे मामाले भनेको सुनेको।
उहिलेको बोलाउने नाम त्यसै त हो त।
कहाँ चाहिँ सुनिस् त भनेको भने म त ठुलो मम्मीको नाम पो जस्तो लागेर भन्दाखेरि।
भरे लाग्छ त मेरै मम्मीको पो रहेछ भन्नु होला नि।
के हौ नाम पनि यस्तो कसले राखिदिएको?
छोराछोरीहरूले पनि मन चोरेको होला नि। ल है साथीहरू, हामी चाहिँ साग टिप्दैछौँ। ऊ बडाउ त्यता हिँड्दै रहेछ फुपा। ऊ त हो त, ऊ हेर्नु त ऊ।
भाइरल।
अहिलेको टेन्सनमा हिँड्ने।
बिचरा डिप्रेसन पुग्ने बेला भइसकेको छ। भोक निद्रा दिन रात एउटै भइरहेछ। बिचरा बाउलाई हेर्नु।
त्यसो होइन भनेर सम्झाउनु पर्दैन।
धन्नको।
सम्झाउँदा त उल्टै न्यु पो खोज्छ।
चाँडै गोरु कसरी फर्केर हान्नु? त्यस्तो होइन, यस्तो बुढेसकालमा कहाँ जान्छन् के को।
झन् उसलाई पिर लागेको होला क्या, बुढेसकालमा छोडेर जान आँट्यो भनेर होला।
आउनुभएको थियो, जेठा भेना आउनुभएको थियो। के भन्नु, के अरे भेनाले के भन्नु भन्दै भन्दैछ।
टेन्सन नलेऊ बाउ भन्नु।
बाउले कान सुने पो त के अरे देवी गाउँदेखि निखान डाँडा बोल्दा पनि बुझ्दैन, त्यही भएर म
अहिले आउला है तिमीहरू सुन्ने भन्दै फेरि। ए हर्षिता मन्टा मन्टा त भन्दैछ, अब कता मन्टाइदिनु त? ल्याउनु नि, ऊ लान्छ त, म पनि लान्छु एक छाक। कता कता छ मन्टाहरू? लु। बिचरा घाँस काट्दैछ त फेरि आज। कि कहाँ छ अरू बेला पनि? होइन, अरू बेला काट्छ काट्दैन। ए अँ, ऊ हेर्दैछ, ऊ हेर्दैछ, माइतीलाई फुपूलाई पनि हेर्दैछ, ऊ हेर्दैछ। फुपाले चाहिँ यता घाँस काट्दै हुनुहुन्छ। बिचरा कुन चाहिँले फुपूले छोडेर जान्छ भन्दैछ, बिचरा एउटा सोचको छ नि त। अनि बिचरा फुपालाई त फुपूले छोडेर जान्छ भनेर जिस्काइदिएछ र बिचरा त सिरियस लिएछ र अनि काम गर्दै हुनुहुँदो रहेछ। साथीहरू, अब त रात पर देखिनु पनि छोडो, 7 बजिसक्यो। हामी चाहिँ बजारमा बारीमै छौँ। यहाँनिर बल्ल बल्ल साग टिपिसक्यो। आम्मामामामा, हतार छ यहाँ घर जानुको लागि। यहाँनिर चाहिँ गन्ती हुँदैछ।
यहाँ छ त्यो तल ठुलो लागेको चप्पल।
यहाँनिर पुरा गन्दै भारी हाल्दैछन्। ल।
बान्ने खोइ त।
ल है, ल है, ल है, जल्दी गरौँ है, जल्दी, रात परो, रात परो।
बान्ने अनि।
रात परो। लु है, आम्मामामामा। 7, 7:30 नै भयो होला, कति बजिसक्यो। आज त रात परेर साथीहरू यस्तो तरिकाले काम गराए हुन्छ। बिहान कति बजेदेखिको हामीले कति 11 बजेदेखि कि कति बजेदेखि काम गर्नु थालेको, अहिलेसम्म ननस्टप। तल अघि सक्ने नि, तर तल कोदो पनि रोप्नु पर्यो नि त, बिउ उखालेर कोदो रोपेर अनि आधी सक्यो नसकिकन अनि फेरि यहाँनिर साग यत्रो टारी।
लानु नि, भइहाल्यो नि त।
उहाँ छ बान्ने एउटा, त्यो त्यसले भेट्छ।
होइन, यो बाँधेको लानु नि।
होइन, बान्ने।
ऊ यसैमा बाँध न, यसैमा।
लु, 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 रात पर, रात पर, रात पर।
उसको भिडियो पनि अँध्यारोमा देख्छ।
देख्दैछ, देख्दैछ, अझैसम्म त देख्दैछ, सेतो सेतोहरू देख्दैछ, अनुहार नदेखे पनि। मान्छे हल्लिँदैछ त्यति भए पनि।
खिचेको होला, मान्छे त सबै बुढा मात्रै सेतो देख्छ भने छैन।
त्यस्तो देखेको छैन, राम्रै देखिरहन्छ। यहाँ अत्तालिँदै भारी हाल्दैछौँ साथीहरू। अझै बाँकी टन्नै छ काम। अनि हुनु पनि 8 बज्न आँटिसक्यो बारीमै। अनि झ्याउकुरी कराएर यी मान्छेहरूले पारी बत्ती बाल्नु थालिसक्यो। आज घरमा छिमेकीले बत्ती बालिदिइसक्यो होला। कति हाल्यो उयसमा चाहिँ? 50?
यहाँ 50।
यहाँ डोकोमा पनि 50? 100 मुठा भइगएछ त। 50 मुठा आउने भन्ने मान्छेलाई चाहिँ समातेर डल्ले आमा 50-50 मुठा चाहिँ हामी कुदाउँ, उसलाई चाहिँ पुरै।
त्यसको उयो 50 मुठा मात्रै आएको छ, उसलाई त 50 मुठा मात्रै छोडिदिनु पर्छ।
धेर छैन, 50 मुठा मात्रै आउँछ भन्ने गाई चाहिँ अत्तालिँदै भारी हाल्दैछ है साथीहरू यहीँ।
मान्छे आउँदैन भनेर पो रहेछ।
अँ, कम्तीको बाठी छ, यसो भन्छ, छैन हौ, धेर खालि छैन हौ भन्छ। अब भोलि यो सागको पैसा कहाँ राख्ने हो?
अस्ति ठुलो पानी दोस्रो टेपीकोमा।
खोइ कता छ है पोख्नु?
छोटो हुन्छ होला।
हुन्छ, यतिको तन्केर ठिकै हुन्छ। लु आमामामा। ए, ए,
मुठा झर्ला है माथि त।
बाँधेको छैन?
झर भने नि झर्दैन।
झर भन्दा पनि झर्दैन। ल साथीहरू, लाग्यो हामी त अँधेरोतिरै। बोरा पनि बाँध्नु भ्याइएको छैन साथीहरू, रात परेर। ओ बोक्छ उता उता उता।
उता उता भन, अब कति थोकतिर बोक्नु हो यो।
ओ कहाँबाट आएको मान्छेहरू हो यो पोका र पुन्तिर बोकेर? लु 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 लु, घचेरीहरू पनि घचेरीहरू, रात पऱ्यो रात पऱ्यो। आमामामामामा। पोखिनु आँटे जस्तो छ। ल है साथीहरू, लु फुपू गएको है गएको। आत्ता। ल है आमामा, भारी बोकेर लाग्यो अँधेरोमा। यस्तै छ साथीहरू गाउँघरको हाम्रो कामहरू चाहिँ आजको चाहिँ। तर अति नै भयो क्या यो काम गराइ चाहिँ। यस्तो काम त जिन्दगीमा पनि गरेको थिएन होला हौ भन, यतिसम्म त काम त गरेको थिएन। यी बाटो छ फेरि त्यस्तै। कसको ल्याउनु र काका? ऊ एकजनाको मान्छे, एकजनाको साग। अँ, टिप्ने चाहिँ धेरै। बाटो छ फेरि यस्तो, हेर्नुहोस् त साथीहरू। घाइते मान्छेलाई झन् दुईतिर हात पनि खाली रहेनछ लड्यो भने। ओइ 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 ओइ, चप्पल चिप्लेर क्या फेरि थुक्का माकुरी। धुको नि त नि फेरि चिप्लेर छैन, खुट्टा चिप्लेर छैन हो साथीहरू। लो है लाग्यो है, अब चाहिँ एकैचोटि घर गएर भेटौँला। यस्तै छ जिन्दगानी। कहाँको मान्छेहरू बिजोग भएको। ल है, अब चाहिँ लाग्यो, घर गएर भेटौँला, रात पऱ्यो। ए उज्यालो हेर त, साइड लागौँ साइड लागौँ साइड लागौँ। हामी चाहिँ सागबारीबाट आएर पनि यहाँनिर गाइडको घरमा म चाहिँ घर गएर आएको। अनि अब यहाँनिर हल्का यसो खान्ते पिन्तेको बन्दोबस्त छ, त्यो खाएर मात्रै मेरो चाहिँ भिडियो आजको इन्ड हुन्छ। अनि यहाँनिर साथीले काट्दैछ नरसिंगे, के त्यो कति सिँगे भाले अरे, नौसिंगे भाले काट्दैछन्। यहाँनिर टक्क लोकल कुखुराको सुप पाक्दैछ साथीहरू आज चाहिँ। यता बुहारी नानी बिचरा थकित भएको छ, दिदीको घर आएको आज। भालेको सुप रेडी भयो रातिको 10 बजे। मान्छेहरू खाना खाएर सुतिसक्यो होला एक निन्द्रा। हाम्रो चाहिँ यहाँनिर पाक्दैछ है साथीहरू, उम्लिँदैछ। यो हाम्रो चाहिँ रातिको 10 बजेको खाना। यहाँ विशेष पाहुनाहरू यता छन्, छोरो टोलीहरू खोइ खोइ त नि। आमामामा। ल माइजूको घरमा खोइ मिठो भएछ त सब्जी, दामी भयो नि होइन? रातिको 10 बजे खुवाइ हुँदैछ है। मेरो भिडियो चाहिँ रातिको 10:30 बजे इन्ड गर्दैछु, किनभने आज चाहिँ 10:30 बजे बिहानको हिँडेको म घरबाट। अनि किन भन्दाखेरि हजुरहरूले भिडियो हेरेर थाहा पाइसक्नु भएको छ होइन, मैले चाहिँ आज दिनभरि के के गरेँ भनेर। बिहान 10:30 बजेतिर गएर साथीकोमा कोदो रोप्यौँ, अनि कोदो पनि रोपिसकेनौँ आज। अनि भोलि फेरि साथीहरू रोपाइँमा जाने भएको कारणले गर्दाखेरिमा चाहिँ अनि यता अर्को साथीको साग बिग्रिने भयो। सो त्यही भएर अनि हामीले चाहिँ आधी 3 बजीसम्म कोदो रोप्यौँ। अनि 3 बजेदेखि 3 बजे निस्केर खाजा खाएर अनि फेरि त्यहाँबाट साथीको चाहिँ माथि जानुपर्ने थियो नि त, आधी घन्टा जस्तो हिँडेर साग टिप्नको लागि। अनि माथि 4 बजे पुगेको थियौँ, 4:15मा। अनि त्यहाँदेखि एकछिन रेस्ट गरेर 4:30 बजेदेखि साग टिप्न थालेको होला साथीहरू। लगभग हामीले साग टिपिसक्दाखेरि चाहिँ बारीमै 7, 7:30 त भइसकिसकेको थियो। भारी सारी लाएर आउँदा हजुरहरूले भिडियो देखि नै हाल्नुभएको छ होइन, हामी राति त झरेको। अनि त्यो आएर पनि साथीकोमा साग पुऱ्याइदिएर त्यति मात्रै होइन, फेरि साथीको घरमा आज चाहिँ लोकल भालेको सुप, बहिनीहरू आएको थियो नि त, बहिनी र बुहारी। सो अनि उसले चाहिँ बनाउने भनेर मलाई पनि खानुको लागि इन्भाइट गरेको थियो। अनि सो त्यही भएर म पनि घरमा आएर फ्रेस भएर अनि फेरि साथीकोमा गएर अनि खानाहरू खाएर अनि फाइनली म चाहिँ 10 बजे, रातिको 10 बजे खाना खाएर आएँ।
अनि आएर अहिले घरमा चाहिँ रातिको 10:30 भइसकेको छ है साथीहरू। अनि आजको भिडियो चाहिँ म यहाँ एन्ड गर्छु। अनि आजको भिडियो के कस्तो लाग्छ हजुरहरूले है। मलाई चाहिँ थुप्रो भएको थियो कोदो नरोपेको, अनि धेरै समयपछि कोदो रोप्ने मौका पाएँ। अनि सो या, अनि आजको दिनको दिन मैले के कसरी बिताएँ त्यही भिडियोहरू अपलोड गरेको छु। I hope हजुरहरूलाई मनपर्छ होला। यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि जतिजना मेरो युट्युब च्यानलमा जोडिनु भएको छ अनि हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि मेरो भिडियोलाई पुरा हेरेर सपोर्ट गरिदिनु भएकोमा thank you so much. Thank you for watching. Love you all, YouTube family. Bye bye.